केपी शर्मा ओली, शेरबहादुर देउबा, आरजु राणा देउबा र लेखकसँग आजै बयान लिने सीआईबीको ठूलो तयारी। सुशीलाले जेल जाने नेताहरुको जन्मकुण्डली सार्वजनिक गरिन्। बालेनका गृहमन्त्रीले भकाभक खोले फाइल, यसबारे ठूलो खबर। केपी ओली र रमेश लेखक सहित 5 जनालाई बयान लिँदै विदेश भ्रमणमा पनि रोक, के अपराध गरेकै छन् उनीहरूले, यसबारे ठूलो खबर। ओली र लेखक लगायतका नेताहरूको बयान लिँदै सरकार कडा एक्सनमा, अपराधीहरूलाई खुलेआम घुम्न दिँदैन भन्दै सुशीला कार्कीको चेतावनी। उच्च स्तरीय आयोग बनिसक्यो र स्रोत नखुलेको सबै नेताहरूको ठूलो नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्दै बालेन शाहको गर्जन। पुराना पार्टीहरू 3 महिनामा पनि नसुध्रिने भए अस्थिरताका कारक बन्नेछन् भन्दै घनश्याम भूषालको आह्वान। जेनजी आन्दोलन ओली र लेखक लगायतसँग दशैंपछि लिने भनिएको बयान अब तुरुन्तै लिँदै सरकारले देखायो पावर। चर्चित काण्डका मिसलहरू जलेर नष्ट हुँदा पनि कसरी जोगियो रवि लामिछानेको फाइल, यसबारे ठूलो खबर। अचानक बेपत्ता भए बालेन शाह अनि एकाएक उदय सुदन गुरुङ, तर जनताको मनका हिरो भनेका बालेन शाह नै हुन् भन्दै यति बेला लाखौं जेनजीहरूको आह्वान। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालयमा महातहत ल्याइयो, यस्ता छन् अरू निर्णय, यसबारे ठूलो खबर। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा र लेखकसँग आजै बयान लिने सीआईबीको ठूलो तयारी समेत भएको र सुशीलाले जेल जाने नेताहरूको जन्मकुण्डली सार्वजनिक गरेसँगै बालेनका गृहमन्त्रीले भकाभक फाइल खोल्न लागेको र बालेनका सहायक गृहमन्त्रीले सबै नेताहरूलाई एक एक गर्दै जेल खोज्ने कसम समेत खाएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिएको बयानमा केपी शर्मा ओली नेतृत्वको सरकारले नवयुवाको सार्वजनिक प्रदर्शनमा भेला भएका निहत्या व्यक्तिहरूको र गैरकानुनी रूपले ढङ्गले सामूहिक नरसंहार गरी अन्तर्राष्ट्रिय कानुनको प्रत्यक्ष उल्लङ्घन समेत गरेको आरोप लागेको छ भने केपी शर्मा ओलीले बालबालिकाको हत्या समेत गरेको पनि आरोप लागेको छ। यसैगरी सरकारले मानवाधिकारको विश्वव्यापी घोषणापत्रको धारा 3 जीवन स्वतन्त्रता र सुरक्षाको अधिकार र राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को धारा 6 बाँच्न पाउने हक अधिकार, धारा 9 स्वेच्छाचारीन गिरफ्तारी विरुद्धको हक, धारा 19 असहमतको अभिव्यक्ति स्वतन्त्रता, धारा 21 र 22 को शान्तिपूर्ण रूपमा भेला हुन पाउने स्वतन्त्रता र धारा 2 को अनुच्छेद 3 सरकारी हैसियतमा काम गर्ने व्यक्तिबाट भएको मानवाधिकार उल्लङ्घनबाट पीडित व्यक्तिले प्रभावकारी उपचार प्राप्त गर्ने हकको उल्लङ्घन समेत गरेको आरोप यति बेला केपी शर्मा ओली र यति बेला गृहमन्त्री रमेश लेखकलाई समेत आरोप लागेको पनि बताएको छ भने भदौ 23 को घटनामा सरकारबाट संयुक्त राष्ट्रसङ्घीय कानुन कार्यान्वयन अधिकारद्वारा बल र हातहतियार प्रयोग सम्बन्धी आधारभूत सिद्धान्त 1990 को प्रत्यक्ष उल्लङ्घन समेत भएको आरोप लागेको छ। निहत्या व्यक्ति प्रदर्शनकारीहरूबाट कसैको पनि जीवन सुरक्षामा खतरा उत्पन्न नभएकै अवस्थामा प्रदर्शनकारी उप ताकी ताकी घातक हतियारको प्रयोग गरी कानुनले यस आधारमा आधारभूत सिद्धान्तको गम्भीर उल्लङ्घन गरेको पनि प्रमाणित हुन्छ भन्दै यति बेला बताइएको छ। साथै केपी शर्मा ओली सरकारले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान 1998 को धारा 7 मानवाधिकार विरुद्धको अपराध उल्लङ्घन समेत गरेको छ। राज्य शक्तिको दुरुपयोग गरी नेपालको संविधान उल्लेखित अन्तर्राष्ट्रिय कानुन तथा मुलुकी अपराध संहिताको दफा 177 को विपरीत निर्ममतापूर्वक ताकेताकी संवेदनशील अङ्गमा गोली चलाई सामूहिक व्यक्ति तथा कक्षा कोठामा पढ्न गएका व्यक्तिहरूको सामूहिक हत्या गरेको र आम संहारको कसुरजन्य कार्य भएको पनि बताएको छ भने यसमा मुख्य जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ र काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेतका व्यक्ति तथा गोली चलाउने प्रहरी अधिकारीहरू समेत देखिएका छन् भन्दै बताएको छ भने मुलुकी अपराध संहिताको दफा 78 घ अवस्था हुने गरी सार्वजनिक पदको लाभ उठाएर दुरुपयोग गरी कसुर गरेको तथा 78 प बमोजिम मानव अधिकार प्रतिको कसुर गरेको अवस्थामा समेत भई कसुरको गम्भीरता बढाउने गरी कसुरजन्य कार्य समेत भएको छ। यसैगरी कानुनी कार्यान्वयन गर्ने अधिकारले गर्ने बेला तथा गोलीगट्ठाको प्रयोग सम्बन्धी आधारभूत सिद्धान्त 1990 को उल्लङ्घन समेत गरेको पनि बताएको छ भने उक्त सिद्धान्तमा उल्लेख छ, आत्मसुरक्षा वा मृत्यु वा गम्भीर चोटपटकको सङ्घटित खतरा विरुद्ध अन्यको बचाउ, जीवनको सङ्गीत खतरा समावेश भएको विशेषतः गम्भीर अपराधको रोकथाम र यसको खतरा प्रदर्शन गर्ने र तिनको अधिकारको प्रतिकार गर्ने व्यक्तिलाई पक्राउ गर्न वा निजको भोगाई रोक्न वा उद्देश्य प्राप्तिका लागि अन्य कम चरम माध्यम अपराध भएकामा बाहेक कानुन कार्यान्वयन गर्ने अधिकारलाई मात्रै व्यक्ति विरुद्धको गोलीगट्ठाको प्रयोग गर्नेछ भन्दै यति बेला जाँचबुझ आयोगको प्रतिवेदनमा प्रष्ट रूपमा बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेश भ्रमणमा रोक समेत लगाएको छ भने भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले ओली सहित उनको मन्त्री परिषदका गृहमन्त्री रमेश लेखक, त्यति बेलाका गृह सचिव गोकर्णमणि दुवाडे, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई विदेश भ्रमणमा रोक लगाउन सरकारलाई पत्रचार समेत गरेको पनि बताएको छ भने यसैगरी उनीहरूलाई आयोगको अनुमति बेगर काठमाडौँ नछाड्न पत्रचार गरिएको आयोगले यसैगरी प्रष्ट रूपमा बताएको पनि खुल्नमा आएको छ। त्यस्तै भदौ 23-24 मा भएको जेन्जी आन्दोलनको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अन्य उच्च अधिकारीको बयान दशैंपछि लिने भनिएको थियो भन्दै बताएको छ भने दशैं सकिए यता यति बेला आयोगले रवि लामिछाने सम्बन्धी न्याय प्रणालीमा लडेर जाने र अहिलेका गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको हत्याको विरुद्धमा तथा उनीहरू विरुद्ध बढेको तथा लागेको आरोपको बारेमा बयान लिने सरकारले प्रतिबद्धता समेत जनाइसकेको छ भन्दै बताएको छ भने सरकारले ठूलो कदम पनि चालेको छ। आयोगले उनीहरूको विदेशमा यात्रा रोक निर्णय गरिसकेको छ र बयानका लागि आयोगको अनुमति बिना उपत्यका छाड्न नपाउने व्यवस्था समेत गरेको छ। जेन्जी आन्दोलनको पहिलो दिन 19 प्रदर्शनकारीहरूको मृत्यु भएको थियो भने दोस्रो दिन सरकारी र निज सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट समेत भएका थिए। दुई दिनको घटनामा प्रहरीका अनुसार 74 जनाको ज्यान समेत गएको थियो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको संयोजकतामा बनेको 3 सदस्यीय आयोगले प्रभावकारी छानबिनका लागि विज्ञप्ति सहित थप जनशक्ति समेत मागेको छ र यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले आयोगको राजधानी रोक्ने निर्णयप्रति आपत्ति समेत जनाएको पनि बताएको छ। त्यसैगरी काठमाडौँका मेयर बालेन शाहले मुलुकलाई असफलतातर्फ जानबाट जोगाउन तत्कालै ठोस कदम चाल्नुपर्ने बताएका छन् भने उनले सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न र उच्च स्तरीय आयोग बनाउनु पर्ने र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता उल्लाएको पनि बताएका छन्। उनले जारी प्रेस विज्ञप्तिमा भदौ 23 गतेको जेन्जी प्रदर्शनमा युवाहरूले उठाएको मुद्दा सान्दर्भिक रहेको उल्लेख गर्दै उनले तत्कालीन वर्तमान मुख्य नेताहरूलाई बिदा दिनुपर्ने धारणा समेत राखेका छन् र उनका अनुसार त्यसको कदमले दलभित्र र समाजमा नयाँ आशा र विश्वास जोगाउँदै पार्टीको पुनर्गठनलाई तीव्र पार्नेछ भन्दै बताइएको छ। संविधानमा जारी भएपछि आजसम्मको राजनीतिक अभ्यासको श्वेत पत्रमा जारी गर्नुपर्नेछ र सार्वजनिक पत्रमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न र उच्चस्तरीय आयोग गठन गरेर स्रोत नखुलेको सम्पत्ति तत्काल राष्ट्रियकरण गर्ने सङ्कल्प गर्नुपर्छ भन्दै यति बेला बालेन शाहले यति बेला आक्रोश पोख्दै पुराना नेताहरूको सबै सम्पत्ति छानबिन गरेर जनताहरूमाझ प्रष्ट रूपले बताउनुपर्छ भन्दै खुल्नमा आएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिलेका पुराना पार्टीहरू 2-3 महिनासम्म पनि नसुध्री नयाँ आन्दोलनमा र नयाँ पार्टी जन्माउने बताएका छन्। उनले राजधानीमा पत्रकार सम्मेलन गरी महासचिव भूषालले यस्तो बताएका हुन् र हाम्रो पार्टी र हाम्रा विचार र सत्ता भयङ्कर ठूलो सङ्कटमा देखिन्छ र उनले भनेका छन्, यदि हामी नसुध्रिने र नयाँ पार्टी र नयाँ सचेत मानिसहरूको आन्दोलन अलग्गै उपाय खोज्नुपर्ने हुन्छ। नेता भूषालले केही समय यता काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका नेतृत्वबाट परिवर्तन असम्भव रहेको बताउँदै आएका छन् र भूषालले पार्टीका संस्थागत रूपमा अब पनि नसुध्रिने पत्रिगामीनकारी र मुलुकमा अझ विच्छन्न मताउने त्यसको कारक बन्ने बताएका छन् भने यसबीचमा पनि पार्टी सुध्रिँदैनन् र संस्थागत रूपमा सुधारतर्फ जाँदैनन् भने ती पार्टीका प्रतिगामीका मुलुकलाई विच्छन्न भएको र नेपाल सिद्धिने अवस्थामा जाने समेत सङ्केत देखिन थालेको बताएका छन् र सत्यनाश गर्ने र अस्थिरताको कारक बन्नेछन् भन्दै उनले प्रश्न समेत पारेका छन् भने त्यो अवस्थामा इमान्दारहरू त्यसको कैद भएर बस्नु हुँदैन, विद्रोह गर्नुपर्छ भन्ने म पनि सङ्कल्प गर्छु र म आफै पनि सडकमा जान पनि पछि हट्दिनँ भन्दै यति बेला उहाँले प्रश्न रूपमा बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्री परिषदका सदस्यहरूको राजधानी रोक्का गर्ने उनी र उनीहरूको बयान लिने सरकारले प्रतिबद्धता जनाएपछि सरकारको निर्णयप्रति आपत्ति समेत जनाएको छ। काङ्ग्रेसले यसलाई राजनीतिक प्रतिशोधपूर्ण कदमको संज्ञा दिँदै सरकार गलत बाटोमा हिँड्न खोजेको पनि आरोप लगाएको छ भने गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका घटनामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगको सिफारिसमा सरकारले उक्त समेत निर्णय समेत लिएको पनि बताएको छ भने आयोगको सिफारिस अनुसार निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका पूर्व सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको राहदानी समेत रोक्का गरिएको र उनीहरूलाई राहदानी रोक्का गरेर उनीहरूको बयान लिने सीआईबीले प्रतिबद्धता जनाएको र सीआईबीले कडा एक्सन देखाएर उनीहरूलाई पक्राउ गरेर अब बयान लिने समेत तयारी समेत देखाएका कारण र उनीहरूलाई विदेश भ्रमणमा रोक लगाउन राजधानी विभागलाई पत्राचार गरिएको अनुमतिमा यति बेला काङ्ग्रेसले आपत्ति समेत जनाएको पनि बताएको छ। काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा सरकारले यो कदम मुलुकमा शान्ति व्यवस्था कायम गर्ने भन्दा प्रतिशोधको राजनीतिलाई प्राथमिकता दिएको उल्लेख समेत गरेको पनि बताएका छन्। राजधानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र आवजातमा निषेध गर्ने जस्ता निर्णयले राजनीतिक प्रतिशोध प्रष्ट देखिन्छ, विज्ञप्तिमा भनिएको छ। यो सरकार तोकिएको जिम्मेवारी भन्दा अर्कै बाटोमा हिँड्न खोजेको देखिन्छ। काङ्ग्रेस एमाले द्वन्द्वहितलाई प्रोत्साहन नगर्न र प्रतिशोधपूर्ण राजनीतिक अन्त्य गर्न अन्तरिम सरकारलाई सचेत गराएको छ र यसअघि पनि एमाले निकट राष्ट्रिय युवा सङ्घले पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतमाथि प्रतिशोध साधिएको संज्ञा दिँदै नहुने चेतावनी समेत दिएको थियो र सङ्घका अध्यक्ष छितराज थिबुले विज्ञप्ति जारी गर्दै सरकारका पछिल्ला निर्णयको आलोचना समेत गरिरहेका छन् र यो सरकारले पनि निर्णयलाई लिएर काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा समेत अर्को आलोचना गरिरहेका छन् र नेपालमा नेपोटिजमको ट्रेन्ड समेत अब झोले ट्रेन्ड समेत चालु हुन लागेको पनि बताएको छ। काङ्ग्रेस एमाले कार्यकर्ताहरूका झोलेहरूले गर्ने अनुमति तथा उनीहरूले गरेको आधारमा प्रतिगामीप्रति सम्पूर्ण जवाब दिँदै सरकार र यति बेला जेन्जीकर्ताहरू तथा लाखौं जेन्जीकर्ताहरूले यति बेला सरकारप्रति अर्थात् केपी शर्मा ओलीको सरकारप्रति थुथु गरिरहेको पनि यति बेला प्रश्न रूपमा बताएको पनि खुल्नमा आएको छ। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।